दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोड्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज मङ्सिर 26 गते शुक्रबार दिनभरका विभिन्न राजनीतिक घटनाक्रम साथै आजको मौसमबारे जानकारी, अन्तरिम सरकारका अहिलेसम्मका काम कारबाही, अनेक खेल खेल्दै नेकपा एमाले अध्यक्ष ओली, यसबारेमा विशेष जानकारी दिनेछौँ आजको समाचारमा। आगामी सरकार श्रम संस्कृति पार्टीको बहुमतको सरकार भएको हर्क साम्पाङको भनाई, सत्ताका लागि जे पनि गरेका ओलीद्वारा महाधिवेशनमा जालझेल, सिंहदरबार घेराउ गर्दै मिराज ढुङ्गाना समूह जेनजी सरकार सहमतिप्रति असन्तुष्ट जनाउँदै सरकार जेनजी सम्झौताले प्रहरी तरङ्गित पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले गरिन् यस्तो निर्णय। यसबारेमा पनि विशेष राष्ट्रिय मान्यता प्राप्त दल छाडेर आएका र सामाजिक काम गर्नेलाई काङ्ग्रेसले सिधै गर्यो यस्तो निर्णय। भिजिट भिसामा पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध दायर भएन मुद्दा, अख्तियारले भन्यो कुनै पनि प्रमाण भेटिएन। देश बनाउने जिम्मेवारी दुई दलकै काँधमा छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जनताकै न्यायाधीश र निर्णयकर्ता हुन् माधव कुमार नेपाल। सरकार जेनजी सम्झौताप्रति काङ्ग्रेस एमालेको स्पष्ट विरोध, नेकपा पनि बेमुख। पूर्व गृहमन्त्री रमेश लेखकमाथि छुट्टै अनुसन्धान किन गर्न थाल्यो अख्तियारले? सरकार र जेनजी बीच भएको सम्झौता अनुमोदन हुँदै यसबारेमा पनि विशेष अपडेट। सरकार र जेनजी प्रतिनिधिको सम्झौता कलाविहीन नाटक भएको एमाले अध्यक्ष ओलीको दावी। सम्पादक सामु ओली भए किन रिसाए? रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङबारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा रहनेछ। त्यसैगरी मन्त्री परिषदले गर्यो जेनजी प्रतिनिधिबीचको सम्झौता अनुमोदन, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। शेखर कोइराला, गगन कुमार थापा, चन्द्र भण्डारीको टकरावले देउबा पक्ष बन्यो उत्साहित। कुलमान घिसिङले गरी रासोपासँग एकताको तयारी। रवि लामिछानेलाई भेट्न नक्खु कारगार, हिजो किन सुनाइ हुन सकेन रवि लामिछानेको मुद्दा? यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ। बालेन शाह समूह रवि लामिछानेको कित्ता रासोपातिर, रासोपाको घन्टी चुनाव चिन्ह लिएर को को लड्दैछ त निर्वाचन? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई आगामी निर्वाचनमा श्रम संस्कृति पार्टीले बहुमतको सरकार बनाउने बताएका छन्। धनकुटामा बिहिबार आयोजित पार्टीको वृहत भेलालाई सम्बोधन गर्दै राईले पार्टीलाई बहुमत ल्याउन कसैले रोक्न नसक्ने बताएका छन्। उनले देश जोगाउन आफूले पार्टी दर्ता गर्नु परेको बताउँदै देशमा आफूभन्दा देशभक्ति कोही नभएको दावी समेत गरेका छन्। पार्टी, जाति, धर्म, वर्ग र स्वार्थले छिया छिया पारेको देशलाई एउटै मालामा उन्नत आफू लागि परेको उनले बताएका छन्। उनले एक्लैले केही गर्न नसकिने भएकाले पार्टी दर्ता गरेर आफू सिओको रूपमा अघि अघि जाने र सबैले धागो बनेर सहयोग गर्ने अपेक्षा रहेको स्पष्ट पारेका छन्। नेता राईले नेता जितिरहने जनता हारिरहने प्रवृत्तिको अन्त्य गर्ने बताएका छन्। उनले विदेशीका नेपालीलाई नेपाल फर्किएर श्रमदानमा लगाएर परिवारसँगै बसेर देशको विकास हुने राईको भनाइ छ। धरान उपमहानगरपालिका प्रमुख राईले श्रम गरेमा संसारको एक नम्बर देश बनाउन सकिने स्पष्ट पारेका छन्। राईले युगौंदेखि निदाइरहेका नेपालीलाई जगाउने काम आफूले गरेको बताए। श्रम संस्कृति पार्टी धनकुटाको आयोजना भएको वृहत भेला अघि धनकुटा बस पार्कबाट र्यालीको आयोजना गरिएको थियो। धनकुटा बस पार्कबाट सुरु भएको र्याली मदन चोक, चुवाको बोर्ड परिचय बोर्ड मोड हुँदै लयम्बर चोकमा रहेको पार्टी कार्यालय उद्घाटन गरेर टुडी खेलमा पुगेर सम्बोधन गरेका थिए। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सत्ता र शक्तिका लागि जे पनि गर्न पिछ नगर्ने एकदमै हठी र कठोर नेताका रूपमा विश्लेषण गरिन्छ। ओलीको राजनीतिक करियरमा विगतका घटनाक्रमलाई हेर्दा उनले सत्ता प्राप्तिका लागि र सत्ता टिकाउनका लागि विभिन्न समयमा जोसुकैसँग साँठगाँठ गर्ने र धोकाधडी समेत दिने गरेको पुष्टि हुँदै आएको छ। 2072 सालमा पहिलोपटक प्रधानमन्त्री हुँदा मधेस आन्दोलनलाई बेवास्ता, मधेसी जनताको अपमान गरे पनि पछि राष्ट्रिय जनता पार्टी राजपाल लगायतसँग विभिन्न अध्यादेश र सहमतिका नाममा गठबन्धन गर्न खोजे। आफ्नो सरकार जोगाउन अध्यादेश जारी।
गर्ने संवैधानिक परिषदको बैठक पटक पटक गर्ने र सत्ता टिकाउन नैतिकताको प्रश्न उठेका व्यक्तिहरूलाई समेत समर्थन लिएको आरोप उनीमाथि लाग्यो। 2077 र 2078मा दुई पटक प्रतिनिधि सभा विघटन गर्नुलाई आफ्नो पार्टीभित्रको गुटगत समस्यालाई समाधान गर्न संवैधानिक प्रक्रियालाई हतियार बनाएको आरोप ओलीमाथि लाग्यो। अहिले उनी ओली जेन्जी विद्रोहबाट भएको संसद विघटनलाई असंवैधानिक भन्दै सर्वोच्च अदालतबाट पुनर्स्थापना गराउन खोज्दैछन्। ओलीको व्यक्तिवादी चरित्र पार्टीमा हाबी भएको प्रति पछिल्लो समय धेरै नेकपा एमाले नेताहरू असन्तुष्ट छन्। कतिपयले ओलीकै कारण पार्टी छाडेर जानु पर्यो। 11औं महाधिवेशनको पूर्व सन्ध्यामा एमाले सचिव गोकर्ण विष्टले सत्तामा पुग्नका लागि जोसुकैसँग मिल्ने प्रवृत्तिले पार्टीको मौलिकता धुलमिलिएको बताएका छन्। बुधबार एक अन्तर्संवादमा बोल्दै उनले न्यूनतम विचार, कार्यक्रम, सिद्धान्त समेत नमिल्ने शक्तिहरूसँग मिलेर पनि नेकपा एमाले विगतमा सरकार बनाएको बताए। 10औं महाधिवेशनको दक्षिणपन्थी अवसरवाद र संगठनिक र अराजकतालाई परास्त गरौं, जबजको मार्ग निर्देशनमा समाजवादको आधार तयार गरौं भन्ने आफ्नो नारा विपरीत नेकपा एमाले सत्ता र शक्तिका लागि जेसुकै गरेको उनको स्वीकारोक्ति छ। 2079 को निर्वाचनमा राजसंस्थाको माग बोकेर हिँड्ने राप्रपासँग निर्वाचनको लागि गठबन्धन गरेर अवसरवादलाई अंगालो हालेको उनले स्मरण गरेका छन्। सरकार निर्माणमा पनि न्यूनतम सहमतिको आधार, कार्यक्रम, वैचारिक निकटतालाई ध्यान नदिई राप्रपा, काङ्ग्रेस, माओवादी, मधेसवादी, रासोपा समेतसँग साँठगाँठ गरेको उनले सम्झिएका छन्। हाल 11औं महाधिवेशनबाट नेतृत्वमा आफ्नै सर्वोच्च कायम राख्ने तिकडम ओलीबाट भइराखेको छ। ओलीले सहजै नेतृत्व हस्तान्तरण नगरेपछि ईश्वर पोखरेल लगायतका आकांक्षीहरूलाई पराजित गर्न वा उनीहरूको उम्मेद्वारलाई कमजोर बनाउन विभिन्न रणनीतिहरू अपनाइएको बताइन्छ। ओलीले महाधिवेशनलाई चुनावभन्दा बढी सर्वसम्मतिको थलो बनाउन जोड दिइरहेका छन्, जुन विगतमा पनि गरेका थिए। 10औं महाधिवेशनमा पनि बन्द सत्रमा नामावली प्रस्ताव गरेर भीम रावलको उम्मेद्वारलाई नैतिक दबावमा पार्ने प्रयास समेत गरिएको थियो। यसपटक पनि सर्वसम्मतिका नाममा पोखरेललाई उम्मेद्वारीबाट पछाडि हट्न दबाव दिन सकिने विश्लेषण भइरहेको छ। ओलीलाई चुनौती दिन थालेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नै नवीकरण नगर्ने रणनीति अपनाए। त्यसपछि ईश्वर पोखरेल आफै ओलीलाई चुनौती दिन भनी भावी अध्यक्षको उम्मेदवारी घोषणा गरेर मैदानमा उत्रिएका छन्। पोखरेलले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टी सदस्यता दिन रोक्न नहुने बताइरहेका छन्। राज्यको संविधानले नरोक्ने, अन्तर्राष्ट्रिय प्रचलनले पनि नरोक्ने र व्यक्तिको चाहना हुँदा जबरजस्ती रूपमा पार्टी सदस्यता रोक्नु गलत भएको उनको बुझाइ छ। महाधिवेशनमा पराजित भए पनि आफूहरू सधैँ एमाले नै भएर रहिरहने समेत उनले स्पष्ट पारिसकेका छन्। बुधबार आफ्नो समूहको तर्फबाट आयोजित पत्रकार भेटघाटमा उनले आफूहरूले पराजय भोग्नु परे पनि माधव कुमार नेपाल, भीम रावलहरूको जस्तो नयाँ पार्टी खोलेर जाने दृष्टान्त लागू नहुने स्पष्ट भनाइराखेका छन्। उता ओलीले पोखरेल समूहलाई परास्त गर्न संगठन विभाग, जनवर्गीय संगठन र प्रदेश कमिटीहरूमा आफ्ना वफादार नेता कार्यकर्ताहरूलाई मुख्य जिम्मेवारी दिएर प्रतिनिधि छनौट प्रक्रियामै जालजेल गरी आफ्नो पक्षमा पार्न खोजेको आरोप लागेको छ। महाधिवेशन प्रतिनिधिको ठूलो हिस्सा ओली पक्षको पकडमा रहने गरी पोखरेल पक्षलाई किनारा लगाउने रणनीति अपनाइएको बताइन्छ। ओलीले आफै अध्यक्षमा उम्मेद्वार दिने मात्र नभई आफ्नो पक्षमा अन्य पदाधिकारीहरू जस्तै वरिष्ठ उपाध्यक्ष महासचिवको नाम समेत अगाडि सारेर पोखरेल पक्षका उम्मेद्वारलाई शक्ति सन्तुलनको नाममा कमजोर पार्ने प्रयास समेत गरिराखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि अनुसन्धान जारी रहेको जनाएको छ। बिहिबार विशेष अदालतमा दायर गरेको अभियोग पत्रमा अख्तियारले तत्कालीन मन्त्री रमेश लेखकमाथि अनुसन्धान भइरहेको उल्लेख गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख तथा सहसचिव तीर्थराज भट्टराई सहित 7 जना र दुईवटा कम्पनी विरुद्ध मुद्दा दायर गरिएको छ। यसरी दायर गरिएको मुद्दामा उच्च राजनीतिक तहका व्यक्तिहरू समावेश गरिएका छैनन्, तर अख्तियारले उनीहरूमाथि अनुसन्धान जारी रहेको अभियोग पत्रमा उल्लेख गरेको छ। पूर्व गृहमन्त्री रमेश लेखक सहित पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, अध्यागमन विभागका महानिर्देशक, शान्ति सुरक्षा हेर्ने महाशाखा प्रमुख, गृहमन्त्रीको सचिवालय सदस्यहरूमाथि पनि अनुसन्धान भइरहेको अभियोग पत्रमा उल्लेख गरिएको छ। प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईको निवेदन साथ प्राप्त भएको डायरी तथा नेपाल टेलिकमबाट प्राप्त CDR विवरणबाट तत्कालीन गृहमन्त्रीका निजी सचिव बद्री तिवारी तथा स्वकीय सचिव जनक भट्टसँग अस्वाभाविक सम्पर्क खुल्न आएको अख्तियारले अभियोग पत्रमा उल्लेख गरेको हो। भट्टराईले गृह मन्त्रालयका मन्त्रीदेखि सम्बन्धित व्यक्तिहरूसँग गैरकानुनी रकम लेनदेन गरेको हुन सक्ने आशंका पनि अभियोग पत्रमा दायर गरिएको छ। उनीहरूको कसको के कस्तो संलग्नता थियो भन्ने बारे अनुसन्धान जारी नै रहेको अख्तियारले भनेको छ।
विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेका अनुसार भिजिट भिसा प्रकरण अन्तर्गत विशेष अदालतमा दुईवटा मुद्दा दर्ता भएका छन्। घुस रिश्वत र सम्पत्ति शुद्धिकरणका दुईवटा छुट्टा छुट्टै मुद्दा पेश भएको उनले जानकारी दिएका छन्। उनका अनुसार घुस रिश्वतमा भट्टराई सहित 7 जना र दुईवटा कम्पनी विरुद्ध मुद्दा पेश भएको छ भने सम्पत्ति शुद्धिकरणमा 3 जना विरुद्ध मुद्दा पेश भएको छ। शुद्धिकरणतर्फ सहसचिव भट्टराई, कविता पौडेल र खेमराज सुवेदी विरुद्ध मुद्दा दायर भएको छ। यसमा 3 जनामाथि 1,03,79,600 बिगो कायम गरिएको छ। त्यस्तै घुस रिश्वतको मुद्दामा भट्टराईसँगै अर्का अध्यागमन अधिकृत यज्ञराज अर्याल, ग्रीन लाइन होलिडेजका सञ्चालक बालकृष्ण खड्का, राम खड्का, प्यालिमिली होलिडेज एन्ड टुर्सका दीपक भण्डारी, नयाँ बानेश्वरको Central Institute of Science and Technology CIATC का सिकी ल्याब सहायक कविता पौडेल र जग्गा व्यवसायी खेमराज सुवेदी विरुद्ध मुद्दा दर्ता हुने प्रक्रियामा रहेको छ। कम्पनीतर्फ ग्रीन लाइन होलिडेज र फ्यामिली होलिडेज एन्ड टुर्सलाई प्रतिवादी बनाइएको छ। उनीहरू विरुद्ध छुट्टा छुट्टै बिगो कायम समेत गरिएको छ। भट्टराईका हकमा 79,80,000 रुपियाँ बिगो कायम गरिएको छ। यज्ञराज अर्यालका हकमा 8 लाख रुपियाँ, बालकृष्ण खड्काको 30,20,000, दीपक भण्डारीको 10,60,000, राम खड्काको 30,20,000, कविता पौडेलको 79,80,000 र खेम सुवेदीका हकमा 79,00,080 रुपियाँ बिगो कायम भएको छ। प्रवक्ता लामिछानेका अनुसार उनीहरूले भिजिट भिसामा 257 जनालाई विदेश पठाउने भनेर सेटिङमा घुस रिश्वत लिएको अभियोग पत्रमा दायर गरिएको छ। 257 जनालाई विदेश पठाए बापत बदनियतपूर्वक घुस रिश्वत लिएर भ्रष्टाचारजन्य कसुर गरेको अख्तियारको अभियोग पत्रमा उल्लेख गरिएको छ। तीर्थराज भट्टराई विमानस्थलको अध्यागमन कार्यालयमा 2081 असोज 26 गतेदेखि 2082 जेठ 7 गतेसम्म कार्यरत थिए। उक्त अवधिमा 1,53,974 जना भिजिट भिसामा विदेश गएको विवरण देखिएको छ। यसरी गएका कतिपय व्यक्ति नफर्किएको र किन नफर्किएको भन्ने विषयमा पनि अनुसन्धान जारी रहेको छ। अब यसमा पूर्व गृहमन्त्री रमेश लेखकलाई समेत पक्राउ गर्ने अख्तियारले तयारी थालेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगको भेटमा संवाद भएको र त्यसको परिणाम क्रमशः आउने बताएका छन्। प्रेस चौतारी नेपालद्वारा आयोजित सम्पादकहरूसँगको संवाद कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले अदालतको फैसलालाई चित्त नबुझे पनि मान्दै आएको सन्दर्भ उल्लेख गर्दै आफूहरूको माग बमोजिमको आदेश नआए पनि नेकपा एमाले हिंसात्मक आन्दोलन नगर्ने स्पष्ट पारेका छन्। देश र प्रणालीलाई नै बचाउनु पर्ने स्थिति आएमा शान्तिपूर्ण आन्दोलनमा उत्रिने चेतावनी समेत उनले दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 गतेको आन्दोलनबारे छानबिन गर्न गठित जाँचबुझ आयोगमा आफूले बयान दिन जानुपर्ने कुनै पनि कानुनी व्यवस्था नभएको स्पष्ट पारेका छन्। साथै पछिल्लो समयमा यो सरकारले निर्वाचन गराउन नसक्ने र निर्वाचन केन्द्रित यो सरकार कुनै पनि हालतमा नभएको उनले दावी गरिरहेका छन्। पछिल्लो समयमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सरकारप्रति निकै नै आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। एकपछि अर्को आरोप लगाएका केपी शर्मा ओलीले सुशीला कार्कीले तुरुन्तै राजीनामा दिनुपर्ने समेत माग गरिरहेका छन्। साथै केपी शर्मा ओलीले राजनीतिक व्यवस्था र प्रणाली समेतका विषयमा नेपाल सरकार र जेनजीका प्रतिनिधिका नाममा बुधबार भएको सम्झौतालाई कलाविहीन नाटकको संज्ञा दिएका छन्। कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले अहिलेको सरकारले यस प्रकारको सम्झौता गर्ने म्यान्डेट कहाँबाट पायो भन्ने प्रश्न गर्दै वर्तमान सरकार नागपञ्चमीमा घरमा कसैले गोबर लगाएर टाँसिदिएको नाग जस्ती भएको टिप्पणी समेत गरेका छन्। विघटित संसदलाई जनसमर्थन गुमाएको संसद भनेर सम्झौतामा भनिएको छ, त्यो यथार्थ हो। असान्दर्भिक र अराष्ट्रिय भावना बोकेकाहरूले परिस्थितिलाई विध्वंसका माध्यमबाट आफ्नो कब्जामा लिन खोजेको मात्रै देखिन्छ। त्यसकारण यो सरकारलाई यस प्रकारको सम्झौता गर्ने अध्यादेश जनादेश छैन। यो देशमा एमाले र नेपाली काङ्ग्रेस जस्ता पुराना र ठूला राजनीतिक दलहरू सक्रिय छन् र आगामी फागुन 21 गतेपछि पनि नेपालको समय छ भन्ने सरकारले बुझ्नुपर्छ। त्यस कुरालाई हेक्का राखेर काम गर्न म आग्रह गर्दछु। पार्टीको आसन्न 11 राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनको प्रश्नमा उनले सहमति भएमा वा प्रतिनिधिहरूले चुनेमा आफू पार्टीको अध्यक्षमा पुनः रहन सक्ने बताएका छन्। महाधिवेशनले यथास्थितिमा केही न केही परिवर्तन दिने र नेतृत्वमा क्रमशः पुस्तान्तरण तथा हस्तान्तरण हुने विश्वास व्यक्त गर्दै उनले कुनै पनि पूर्व शर्त राखेर आफूले कुनै दबावमा काम नगर्ने स्पष्ट गर्दै बाहिर बाहिर प्रस्ताव दिनुभन्दा पार्टीभित्र बसेर सहमतिको पहल गर्न वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका नेताहरूलाई आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका केपी ओलीले नेकपा एमाले लामो इतिहास भएको र जनतामा भिजेको पार्टी भएकाले यसले कुनै स्टन्टका लागि काम नगरी देश बनाउने मार्गमा आफूलाई सक्रिय बनाइरहेको बताउँदै उनले नेकपा एमालेलाई सिद्धायौं भन्नेहरूले एमाले हैसियत हेर्न मङ्सिर 27 गते भक्तपुरको सल्लाघारीमा हुने महाधिवेशनको उद्घाटन सत्रमा आउन आग्रह समेत गरेका छन्। अर्को प्रश्नको जवाफमा उनले संसद पुनर्स्थापना लगायत राष्ट्रिय राजनीतिका समसामयिक विषयमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगको भेट संवाद भएको र त्यसको परिणाम पनि क्रमशः आउने जानकारी गराएका छन्। उनले अदालतको फैसलालाई चित्त नबुझे पनि मान्दै आएको सन्दर्भ समेत जोडेका छन्। पछिल्लो समयमा यो सरकारले निर्वाचन गराउन नसक्ने समेत उनको दाबी रहँदै आएको छ। कुनै पनि हालतमा यो सरकारले निर्वाचन गराउन नसक्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल सरकार र जेनजी प्रतिनिधिहरूबीच 10 बुँदे सम्झौता भयो। 23 र 24 भदौमा भएको विद्रोहलाई जनआन्दोलनको मान्यता दिने सहितका विषयलाई उक्त सम्झौतामा समेटिएको छ। तर सम्झौताप्रति जेनजी पक्षहरूकै एकमत देखिएन। प्रधानमन्त्री सुशीला कार्कीको सरकारी निवास बालुवाटारमा भएको छलफलमा जेनजी प्रतिनिधिहरू नै आम्ने सामने भए। जेनजीको एउटा समूहले सम्झौतालाई धोका, नाटक र षड्यन्त्रको संज्ञा दिँदै चर्को विरोध गर्यो भने सम्झौता आम आन्दोलनकारीको भावना विपरीत केही सीमित व्यक्तिले बन्द कोठामा तयार पारेको आरोप समेत लगायो। विरोधका क्रममा युवाहरूले वार्ता टोलीका संयोजक सुदन गुरुङ लगायतलाई आन्दोलन बेचेको र शहीदको रगतमाथि खेलबाड गरेको गम्भीर आरोप लगाए। यतिसम्म कि प्रधानमन्त्री कार्कीले आफ्नो सम्बोधनमा सुदन गुरुङलाई मेरो जेठो छोरो भन्ने प्रस्ताव माहौल झन बिग्रियो। सुदन गुरुङ उहाँको जेठो छोरो भए अरू घाइते र शहीदहरू चाहिँ यो देशका छोरा होइनन्, यो चाकडी र दासत्व हामीलाई स्वीकार्य छैन, जेनजीको एक समूहको भनाइ थियो। तनाव र विवादकै बीच भएको सम्झौता भए प्रस्ताव यसको कतै स्वागत त कतै विरोध भइराखेको छ। 21 फागुनमा निर्वाचनको तयारी रहेको वर्तमान जेनजी सरकारले जेनजीसँगै गरेको सम्झौताको अनेक कोणबाट व्याख्या र विश्लेषण हुन थालेको छ। कतिपयले यो सम्झौतालाई स्वागत गरिरहेका छन् भने कतिपयले प्रष्ट विरोधको कित्तामा उभिएका छन्। मुख्य दुई राजनीतिक दलले उक्त सम्झौतालाई अस्वीकार गर्दा केही दल र नेताले भने सम्झौताको स्वागत गरेका छन्। सहमति पत्रमा मुख्यतया शहीद परिवारको व्यवस्थापन, निर्वाचन प्रणालीमा सुधार, संविधान संशोधन र भ्रष्टाचार नियन्त्रणका विषयमा समेटिएको छ। यसबाहेक 2 दिनको आन्दोलनलाई जनआन्दोलनको रूपमा वैधता समेत दिएको छ। साथै जनआन्दोलनसँग सम्बन्धित राजनीतिक विरोधको गतिविधिमा सहभागी भएकै कारण उसै उप फौजदारी मुद्दाको अनुसन्धान वा अभियोजन गरिने छैन भनी सम्झौतामा बताइएको छ। यी विषयहरू अस्वीकार्य भएको नेकपा एमाले जनाएको छ। बिहिबार पार्टी अध्यक्ष केपी शर्मा ओलीले सम्पादकसँग गरेको छलफलमा सरकार र जेनजीबीच भएको सहमतिलाई मान्यता दिएका छैनन्। नेपाली खबर मिडियाका सम्पादक विमल गौतमले सोधेको प्रश्नमा ओलीले नागपञ्चीमा गोबर लगाएर टाँसेको जस्तो सरकारलाई सम्झौता अधिकार कहाँबाट आयो भन्ने टिप्पणी समेत गरेपछि यतिखेर सुशीला कार्की झन आक्रामक रूपमा प्रस्तुत हुने देखिएको छ। आगामी निर्वाचनमा कसको बहुमत आउँछ भन्ने पनि चासोको विषय बनिरहेका बेला यता भने सरकार र नेकपा एमाले बीचको द्वन्द्व झन चर्किने सङ्केत देखिएको छ, जसले गर्दा आगामी फागुन 21 गतेको निर्वाचन हुन्छ कि हुँदैन भन्ने संशय झन यतिखेर बढी भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ समर्थित पार्टीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले समर्थन गर्ने भएका छन्। घिसिङको ज्यालो नेपाल पार्टीमा कुनै पनि पद नलिने गरी बालेनले समर्थन गर्न लागेका हुन्। बालवाला मन्त्री भएकाले घिसिङ पनि खुलेर पार्टीको कुनै पनि पदमा भने अहिलेसम्म छैनन्। उक्त पार्टीको अध्यक्षमा पूर्व सचिव अनु उपाध्याय छन्। राजनीतिक वृत्तमा घिसिङले उपाध्यायलाई केवल डमीका रूपमा राखेको टिक्का टिप्पणी भइराखेको छ। केही दिन अघि उक्त पार्टीको घोषणा सभा हुँदै गर्दा घिसिङ प्रमुख अतिथिका रूपमा सहभागी थिए। उनी मन्त्रीबाट राजीनामा दिएपछि पार्टी अध्यक्ष बन्ने र फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा होमिने तयारीमा छन्। बालेन आफै नेतृत्वमा नआउने तर घिसिङलाई समर्थन गर्ने उनी निकट स्रोतले जनाएको छ। मेयर साहबले मन्त्री घिसिङको पार्टीलाई समर्थन गर्नुहुन्छ तर कुनै पद लिनुहुन्न। पदीय जिम्मेवारी लिन लागेको भनी बाहिर आएका कुरामा कुनै पनि सत्यता छैन। उहाँले मेयरकै कार्यकाल पूरा गर्नुहुन्छ। गएको मङ्सिर 12 गते घिसिङ भेटवार्ताका लागि मेयर बालेन शाहकै घरमै पुगेका थिए। त्यसको 3 दिनपछि मङ्सिर 14 गते आइतबार राति सामाजिक सञ्जालमा फोटो सेयर गर्दै देश बनाउने अभियानमा हामी सँगै रहेको बताएका थिए। देश बनाउने अभियानमा हामी सँगै छौँ घिसिङले लेखेका थिए। त्यतिबेला बालेन घिसिङकै पार्टीमा जोडिने चर्चा समेत चलेको थियो। बालेन निकट स्रोतका अनुसार मेयरकै सहमतिमा घिसिङले फोटो सार्वजनिक गरेका हुन्। वास्तवमा मेयरकै सहमतिमा फोटो सार्वजनिक गरिएको थियो। विचलित समाज विचलित समाजमा एक भएको सन्देश जाओस् भन्ने हिसाबले त्यो तस्बिर सार्वजनिक गरिएको हो। कुलमान निकट स्रोतका अनुसार 2 महिनासम्म बालेन कुलमान बीच छलफल र संवाद चलेको थियो। उनीहरूबीच लामो छलफल चलेको थियो। सहमति भइसकेपछि एकजुट भएको सन्देश बाहिर ल्याइएको थियो। छोटो समयका लागि राजनीतिमा आएको बताउँदै आएका बालेनले गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि विकसित राजनीतिक घटनाक्रम नजिकबाट नियालिरहेको उनी निकट स्रोतले बताउने गरेको छ। बालेनको चाहना लामो समय राजनीति गर्ने भन्ने होइन, तर उहाँलाई जनताले अप्रत्याशित तरिकाले विश्वास गरिदिए। जनताले विश्वास गरेकै कारण उहाँको लोकप्रियता चुलिएको हो, उनी निकटका एक अधिकारीले भनेका छन्। जेनजी आन्दोलनपछि बालेनको लोकप्रियता घटेको आकलन उनको टिमले गरेको छ। जेनजी आन्दोलनपछि बालेनको मात्रै होइन, रवि लामिछाने, स्थापित दलका शीर्ष नेता लगायतका व्यक्तिहरूको पनि लोकप्रियता घटेको छ। आन्दोलनका बेला के गलत के सही भन्ने कुरा जनतामा अन्यलता हुन्छ, त्यसैले बालेनसहित सबैको लोकप्रियता घटेको हो, बालेनका टिमका एक सदस्यले भनेका छन्। बालेनमाथि भदौ 24 गते प्रशासनिक भवन सिंहदरबार जलाउन उक्साएको र आगो निभाउन दमकल नपठाएको भन्ने आरोप लाग्ने गरेको छ। बालेन 2079 को स्थानीय तह निर्वाचनमा स्थापित दल काङ्ग्रेस एमाले माओवादीलाई हराउँदै काठमाडौँ महानगरपालिकाका मेयर बनेका थिए। स्वतन्त्र उम्मेद्वार बनेका उनले 61,767 मत समेत पाएर उनले ठूलो मतान्तरले विजय हासिल गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ दर्शकवृन्द। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा सरकारी तथा निजी क्षेत्रमा गरी कुल 84 अर्ब 45 करोड रुपियाँ बराबर क्षति भएको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रिय योजना आयोगले बिहिबारको मन्त्रीपरिषद बैठकमा जेनजी आन्दोलनको क्षति विवरण प्रस्तुत गरेको छ। विवरण अनुसार सरकारी सार्वजनिक क्षेत्रमा 44 अर्ब 93 करोड 73 लाख बराबर क्षति भएको देखिएको छ। त्यस्तै निजी क्षेत्रतर्फ 33 अर्ब 54 करोड 87 लाख बराबर क्षति भएको सरकारको अध्ययनले देखाएको छ। बाँकी सामुदायिक क्षेत्रको क्षति भएको योजना आयोगको अध्ययनमा उल्लेख गरिएको छ। आजको मन्त्रीपरिषद बैठकमा आयोगका सचिव रविलाल पन्थले यस्तो विवरण प्रस्तुत गरेका हुन्। सरकारले आयोगको संयोजकत्वमा एक समिति बनाएर अध्ययन र पुनर्निर्माण योजनामा काम गरेको थियो। समितिले 75 दिनमा आफ्नो प्रतिवेदन बुझाएको छ। समितिका अनुसार जेनजी आन्दोलनका क्रममा सातै प्रदेशमा क्षति भएको थियो। यस्तो क्षति हुने जिल्ला 54 र स्थानीय तह 262 रहेका छन्। प्रतिवेदन अनुसार भदौ 23 गते 20 जना, 24 गते 37 जना र त्यसपछि 20 जना गरी कुल 77 जनाको ज्यान गएको उल्लेख गरेको छ। 2429 जना घाइते भएकोमा 17 जना 13 वर्ष मुनिका छन्। 13 देखि 28 वर्षका 1433 जना घाइते भएको प्रतिवेदनमा लेखिएको छ। समग्र भौतिक क्षति हेर्दा 84 अर्ब 45 करोड 77 लाख रुपियाँ बराबरको क्षति भएको समितिले मूल्याङ्कनमा देखाएको छ। जसमध्ये प्रभावित निकाय संस्था 2168 छन्। 2671 भवनहरूमा क्षति पुगेको छ, जसमा क्षतिको मूल्याङ्कन 39 अर्ब 31 करोड 75 लाख रुपियाँ बराबर रहेको छ। 12,659वटा सवारी साधन क्षतिग्रस्त हुँदा 12 अर्ब 93 लाख 61 हजार रुपियाँको बराबरको नोक्सान हुन पुगेको छ। सरकारी सार्वजनिक क्षेत्रको 44 अर्ब 93 करोड 73 लाख रुपियाँ बराबरको क्षति हुन पुगेको छ। सरकारी क्षतिमा 3 तहमध्ये सङ्घीय सरकारको 68% छ भने प्रदेश र स्थानीय तहको क्रमशः 10 र 22% छ। समितिले पुनर्निर्माण कार्ययोजना पनि पेश गरेको छ। पुनर्निर्माण गर्न 36 अर्ब 30 करोड 21 लाख रुपियाँ बराबरको बजेट आवश्यक पर्ने अनुमान गरेको छ।